छुट्टै एउटा एनर्जी आउँछ कि अहिले चाहिँ।
अहिले नहल्लाउने म ढल्छु यति लोटौँला फेरि।
हो त, फेरि एकैचोटि पशुपति अलिक टाढा छ बाजे।
ए बा, यो बुढो भनेर हेर्ने यति हिंसा मान्छेलाई
लाग्ने खालको बाजेले हेर्नुभयो हुन्छ युट्युबमा छ डान्स त्यो।
हेर्छु मैले, त्यस्तै त्यस्तै मनपर्छ मलाई नानी।
बाजेलाई थाहा रहेछ नि त बेली डान्स भनेको सबै जिउ हल्लाउने भनेर, त्यही भएर बाजेले खुब हेर्नु।
त्यही जिउ हल्लासित, त्यही जिउ हल्लासित केटा यस्तै लो स्कुलमा पढाउनेलाई मास्टर भन्छन् कि हाम्रोतिर।
होइन, यो चाहिँ अर्कै मास्टर्स पऱ्यो, डिग्री मास्टर्स, डिग्री मास्टर त्यो त हो।
ए दुई थरी मास्टर, ए दिउरी दिउरी।
तर मलाई चाहिँ मन परेन बाजे त्यस्तोमा।
किन मन राम्रो छैन र भनिदिनु न प्लिज।
मभन्दा धेरै ह्यान्डसम हुनुभयो अरे कि, म कहाँ सुहाउँछु त नि तपाईँलाई है।
नाच्छु अनि नानी यो कपाल कौन देशबाट ल्याउनु हो कि त्यो नानी त्यो यस्तो शरीर सबै हल्लाउँछन् त्यही हो र बेली डान्स भन्ने।
अब बाजे त के हो, शरीर सबै हल्लाएको डान्स हेरेर बस्नुहुन्छ भनौँ न।
हे
बेली डान्सलाई चाहिँ अझ बढी माया गरिदिनुहुन्छ।
यो चाहिँ बेली डान्स भने कस्तो होला है नानी?
अर्कोचोटि उहाँलाई नि लिएर आउनुहोस्, दुईजना बसेर गफ गरौँला।
मभन्दा नि हिँड्छौँ छ नमानेको छैन। म अस्ट्रेलिया विदेश गएर पढ्छ त्यसले।
अस्ट्रेलिया जाने भने पछाडि झन् मान्नुहुन्छ नि, एकचोटि भनी हेर्नु त बाजे, उमेर बाँकी छ नि त, मा कति जोड्ने हो।
16 कति जट्ने 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो।
अहिलेसम्म घर पनि एउटै, माइती पनि एउटै हो बाजे।
ए बिहा भएर हुन्छ भनेर बुझ्नु पर्यो।
ह्यान्डसम नि, अझ उमेरमा त कति ह्यान्डसम हुनुहुन्थ्यो होला।
म बुढाको दिन आए जस्तो छ। ए हजुर नमस्कार, पिटी बुढो सोमा पिटी बुढो आइसकेको छ। क्यामेराबाट मलाई मिलनले साथ दिनुभएको छ। तपाईँको साथमा म पिटी बुढो आइसकेको छु। एक्लै आएको छैन है हजुर, हामी धेरैजना छौँ। आज हामीसँग एकदमै राम्रो नाच्ने, तपाईँहरूले भिडियोमा हेर्नुभएछ, कतै स्टेज प्रोग्रामहरूमा हेर्नुभएछ, एकदम राम्रो नाच्ने चाहिने डान्सर लिएर आएको छु मैले, मोडल लिएर आएको छु, जसको नाम हो बिनु शाक्य। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर हामीलाई अन्तिमसम्म हेर्नुपर्छ, पर्छ पर्दैन? पर्छ। त्यसैले ढिलो नगरी स्वागत गर्दैछौँ हामी डान्सर मोडल बिनु शाक्यलाई। बिनुजी हजुरलाई पितृ बुढो सोमा स्वागत छ।
Thank you so much.
सन्चै राम्रै हुनुहुन्छ?
ठिकै नै छु भन्नु पर्यो बाजे।
मुख देख्दै थाहा हुन्छ ठिक र बेठिक त। हाँस्यो हाँस्यो हुनुहुन्छ, ठिकै भएर होला।
हजुर बाजे यस्तो ह्यान्डसम हुनुहुन्छ, त्यही भएर हाँस्नु मन लाग्यो मलाई।
म हिँड्छौँ। ओ my God,
धेरै ह्यान्डसम नि, अझ उमेरमा त कति ह्यान्डसम हुनुहुन्थ्यो होला।
म बुढाको दिन आए जस्तो छ। अनि नानी हजुरको घर कहाँ?
हजुर सिन्धुपाल्चोक बाजे।
सिन्धुपाल्चोक भनेपछि अब यतै पऱ्यो
हजुर यतै, हजुर यतै नै हो भन्नु पर्यो। सिन्धुपाल्चोक जिल्ला, लामोसाँगु बजार, तर काठमाडौँ बस्ने चाहिँ सोह्रखुट्टे।
घर। सिन्धुपाल्चोक माइत कहाँ?
माइती पनि सिन्धुपाल्चोक नै हो बाजे। घर माइती अहिलेसम्म घर पनि एउटै, माइती पनि एउटै हो बाजे।
नजिकै बिहा भएछ। ए बिहा भएर हुन्छ भनेर बुझ्नु पर्यो। यति ब्युटिफुल मान्छेलाई केलाई बिहा गरिन्छन्?
उमेर भएको छैन, भर्खर 16 वर्ष लाग्यो बाजे, त्यही भएर।
16 वर्ष,
हजुर उमेर बाँकी छ नि त, मा कति जोड्ने हो।
16 कति जट्ने 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर।
बाजे मलाई त उठेर नाच्नु मन लाग्यो त, गीत नगाइदिनु।
नाच्ने मान्छे त नाच्नै पर्यो नि, उठेर बसेर पनि नाच्ने होला नि बेला बेला।
अब हेरौँ।
के छ अनि यो कलाकारिताको क्षेत्रमा नाच्न पर्यो, भिडियोमा खेल्न पर्यो भन्ने कोही ल्याएर आयो, कोही ल्याएर लाउनु भयो?
फर्स्टमा चाहिँ मैले डान्सबाट स्टार्ट गरेको 6 वर्षको उमेरबाट होइन।
हजुर
मोडलिङ गर्न थालेको चाहिँ 6 वर्ष जति भयो र कन्टिन्यू गरेको चाहिँ 1 वर्ष जति भयो भनौँ, त्यही हो।
एक वर्ष भयो भनेपछि अहिले कन्टिन्यूलाई चाहिँ नेपालीमा भन्दा के भन्छ अरे?
हजुर कन्टिन्यू गरेको चाहिँ के भन्छ, निरन्तरता होला।
निरन्तर, लगातार,
के हो लोकान्तर भनेको?
लगातार लगातार कर्मश भन्छन्, कुरो बुझ्नु छैन आज।
ए ल,
अनि अहिलेसम्म चाहिँ कतिवटा गीतहरूमा खेल्नुभयो?
मैले चाहिँ 18वटा भयो, तर मेरो चाहिँ सबै डिफ्रेन्ट डिफ्रेन्ट छ। मैले नेवारी सङमा पनि गरेको छु, आधुनिक पनि भयो, पप पनि भयो, दुईवटा दोहोरीमा पनि गरेको छु, डिफ्रेन्ट डिफ्रेन्ट छ, एउटा मुभीको सङमा पनि गरेको छु होइन। सबै गरेर 18वटा पुग्यो।
भनेपछि 18वटा गीत खेलियो।
हजुर हजुर
अनि कता कता पुग्यो यो नाच्न र अब धेरै ठाउँ बोलाउँछन् होला। यति राम्री ब्युटिफुल मान्छे नाच्ने पनि बेसी नाच्ने।
हजुर हजुर।
हजुर, यस्तो हो, अब म चाहिँ डान्स बाहेक मेरो जब पनि छ होइन। भ्याएसम्ममा अब काठमाडौँमा त मिलेको ठाउँसम्म जान्छु, तर आउट अफ भ्यालीलाई चाहिँ अलिकति समय दिनुपर्ने भएको भएर मिलेकोमा बिदाको टाइम मिलाएर गर्ने गर्छु, त्यही नै हो।
जब केमा गर्नुहुन्छ हजुरले?
पहिला युनिसेफमा गर्थेँ, अहिले चाहिँ आइडिपी कन्सल्टेन्सी भन्ने छ, जो चाहिँ अब्रोड स्टडीको लागि पढ्नको लागि अस्ट्रेलिया, त्यही भनौँ।
मलाई नि पठाइदिनुहोस्,
बाजेको नातिलाई चाहिँ पठाउनुहोस् न है।
यहीँ त पढ्न मानेको छैन, अहिले उहाँ अस्ट्रेलिया विदेश गएर पढ्छ। त्यसले
अस्ट्रेलिया जाने भने पछाडि झन् मान्नुहुन्छ नि, एकचोटि भनी हेर्नु त बाजे।
खाना जाने अब मान्ने हो, पढ्न जाने मान्दैन को हरामी छ। त्यति जाने नातिसित बिहा गरेर त्यसलाई सुधार दिनु पर्यो। लौ न नानी।
मैले बिहे गर्ने?
अँ
भर्खर 16 वर्ष भयो बाजे, तपाईँको नाति कति वर्ष?
त्यो पनि त भर्खर 17 पुग्यो छ।
ए 17 वर्ष भनेपछि 1 वर्षको डिफ्रेन्स है अलि। ल ठिकै छ, सोचौँला, भेटाइदिनु नि त। अर्कोचोटि उहाँलाई नि लिएर आउनुहोस्, दुईजना बसेर गफ गरौँला।
मभन्दा नि हिँड्छौँ छ को त्यो त।
ल ठिक छ।
अनि के छ यो कलाकारिताको क्षेत्रमा घर परिवारबाट यसो साथ सपोर्ट कति पाइयो?
धेरै नै मलाई चाहिँ मेरो फ्यामिलीबाट धेरै नै सपोर्ट छ। फ्यामिलीको सपोर्टले नै यहाँसम्म आइपुगेको हो। त्यस्तो कुनै यस्तो नगर उस्तो नगर भन्ने केही पनि छैन र उहाँहरूलाई मतलब शिर निहुराउनु पर्ने मैले त्यस्तो कुनै पनि गर्दिनँ होइन, त्यही भएर फुल्ली सपोर्ट छ।
कस्तो कस्तो डान्स आउँछ हजुरलाई?
मैले सबै खाले गर्छु। हाम्रो नेपालको कल्चरल डान्सहरू भयो, बेली डान्स भयो, कथक पनि गर्छु, वेस्टर्नमा कन्टेम्पोरेरीहरू भयो होइन, सकेसम्म सबै गर्छु। तर दर्शकले चाहिँ मलाई बेली डान्सर भनेर चिन्नुहुन्छ भनौँ न, बेली डान्सलाई चाहिँ अझ बढी माया गरिदिनुहुन्छ।
यो चाहिँ बेली डान्स भने कस्तो होला है नानी?
ला बाजेलाई भन्न अलिकति गाह्रै होला होइन। अब बेली डान्स एकचोटि म युट्युबमा देखाउँछु बाजेलाई अहिले यो सके पछाडि है।
युट्युबमा हेर्नु पर्यो।
हजुर, बिनु शाक्य भनेर सर्च गर्नुभयो भने धेरै नै आउँछ मेरो डान्सहरू।
त्यो के त्यो नानी त्यो यस्तो शरीर सबै हल्लाउँछ त्यही हो र बेली डान्स भन्ने।
अब बाजे त के हो, शरीर सबै हल्लाको डान्स हेरेर बस्नु रहेछ।
हेर्छु बेला बेला त्यही हो बेली भन्ने।
हजुर हजुर।
मैले त हल्लाइन्छु, म पनि बेली डान्स
ल अब के अरे प्रोग्राममा जाँदाखेरि बाजे र म सँगै बेली डान्स गर्नुपर्छ है।
हुन्छ, बेली डान्स गरौँ। अनि नानी यो कपाल कौन देशबाट ल्याउनु भएको?
यो मेरो आफ्नै आफ्नै नै हो बाजे, राम्रो लाग्यो।
यो त अर्कै छ, यो त के हो यस्तो भन्छु मेरो यस्तो बोटार पोटार भयो छ, यो चाउमिन चाउचाउ यस्तो के रहेछ?
बाजेलाई भोक त लागेको छैन नि, फेरि चाउमिन सम्झेर खाइदिनु होला।
म चाहिँ खाइदिन्छु चाहिँ।
यो मेरो नै नेचुरल त नभनौँ, बनाएर आएको। आज बाजेलाई भेट्ने भनेर अलिकति यसो राम्री भएर आइदिएको।
कति पर्छ यसलाई बनाउनु है?
यसलाई 2000 जति लाग्छ।
अँ मेरा दारी पनि यस्तै बनाउँछु।
हुन्छ बाजे, खतरा देखिन्छ, झन् ह्यान्डसम देखिनुहुन्छ।
एक त हिँड्छौँ बुढो, अहिले पनि यो बनायो भने चाहिँ कति हिँड्छ।
कुरै नगरौँ बाजे, लाइन लाग्ने बाजेलाई।
अनि के नानी यति राम्रो मान्छे ब्युटिफुल मान्छे कहिले धेरै पछि लागेको हुन्छन् लोइनमा कति हो छन्,
गर्नै भ्याएको छैन बाजे, मैले त फुर्सदै छैन गर्ने।
फुर्सद छैन है। एउटा दुइटा भए पो गर्न भ्याउने, धेरै भएपछि
त्यही त, कुरै नगरौँ। धेरै भएपछि मेरो तर्फबाट चाहिँ होइन, लाइन लाग्ने चाहिँ धेरै भनौँ।
लपसप छै छैन।
लभ सब भनेको छैन अहिलेसम्म भनौँ।
छैन भने त्यहाँ बोयफ्रेन्डले हेऱ्यो भने मैले उतिखेर फोन गरेर अहिले ल भरे छैन भन्छस् छैन भन्छस् गएर फेरि
त्यस्तो छैन छैन बाजे, छैन, आउँदैन फोन, ढुक्क हुनुभयो भने चाहिँ आउँदैन आउँदैन।
फोन आउने। ठिक छ, जाति लाग्यो मलाई त यति राम्री मान्छेको कोही रहन्छन्, म पनि एक्लै थिएँ।
अब बाजे अब के गर्नु, अलि पछि के अरे धेरै अगाडि जन्मिनु भएछ, ठिकै छ, अर्को जन्ममा है बाजे, यो जन्ममा त यस्तै हो।
मन मिले त सबै कुरो ठिक हुन्छ कुराहरू।
हुँदैन,
लौ उहाँ कति वर्ष 80-90 वर्षकाले उहाँ बिहा गरेका छन् भन्ने समाचार आउँछन् बेला बेला।
त्यो त हो, तर मलाई चाहिँ मन परेन बाजे त्यस्तोमा।
किन मन राम्रो छैन र भनिदिनु न प्लिज।
मभन्दा धेरै ह्यान्डसम हुनुभयो अरे के, म कहाँ सुहाउँछु त नि तपाईँलाई, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ।
अब म त्यस्तो ह्यान्डसम छु, यति ब्युटिफुल मान्छे हिँड्छ मान्छेसित मेरो बिहा होला यस्तो छ।
ए साह्रै ह्यान्डसम। मङ्सिर भर्खर सक्यो क्यारे, अब विचार गर्नुभयो हुन्छ
त्यही अब हजुर जस्तै नम्राले बिहा गरौँ भने त विचार गर्नै पर्ने थिएन, गरिदिइहाल्थेँ।
है। छ होला नि त बाजेलाई कतै कुरिरहेको घाटतिर नि।
छैन नि, कोही छैन, कोही छैन। यपा मसान घाटमा त्यहाँ त कुरिहाल्छ नि, अब उमेर पनि हुन थाल्यो।
हजुर।
अब मसान घाट नजाँदै यस्तै राम्री मान्छेलाई बिहा गरेर जाम्ला भनेको खै अब सपनै पुऱ्याउन सकेन मेरो।
यो जुनीमा पुरा होला जस्तो छैन बाजे है, मलाई पनि त्यस्तै लाग्यो अब।
त्यस्तै लाग्यो नि। कहाँ गएको नानी यो?
हजुर।
कति किलाको यो?
यो जोखेको छैन बाजे, जोख्ने हो, जोख्ने कुरा छ।
हजुर छैन। यो त यति लामो किन हल्लाएको?
यो राम्रो लागेर, राम्रो छैन हेर्नु त कस्तो राम्रो छ।
ए राम्रो ला भनेर खुट्टासम्मको लाउने,
कानदेखि खुट्टासम्म त कसले लाउँछ बाजे त्यतिमा।
यो पनि धेरै लामो हो, यति यति आउँछ अनि त्यति लामो लाउने।
राम्रो देखिएको छ नि त त्यही भएर।
ठिक छ, राम्री मान्छे गाजल लाएर च्याट्ट परेर लिपस्टिक लाएर आहा बुढो मान्छे उनको त्यही भएर मन खान्छ अझै। अनि नानी हजुरले कति पढ्नुभयो छ?
हजुर। बाजेलाई थाहा होला कि नहोला है, मास्टर्स गरेको छु इङ्ग्लिस लिट्रेचरमा, अनि अर्को चाहिँ यो मास कम्युनिकेसन र जर्नलिजममा भनेर अर्को मास्टर्स गर्दैछु, डबल मास्टर्स भनौँ।
दुई ठाउँ पढाउने मास्टर भने पढाउने होइन नानी,
के भन्नुभयो बाजे?
स्कुलमा पढाउनेलाई मास्टर भन्छन् कि हाम्रोतिर।
होइन, यो चाहिँ अर्कै मास्टर्स पऱ्यो, डिग्री मास्टर्स, डिग्री मास्टर, डिउरी होइन बाजे, डिग्री।
ए दुई थरी मास्टर। ए दिउरी दिउरी डिग्री,
डिउरी भनेको त त्यो के पकाउने भाँडा होइन र?
पानी तताउने चिया पकाउने
अनि थाहा रहेछ त बाजेलाई, कहाँ डिउरी हो त त्यो, डिग्री हो।
डिग्री हो।
हजुर।
म त त्यही दिउरी होला भन्ने हो थिएँ त्यही हो।
होइन होइन, छुट्टै हो।
अनि के छ अब पछिल्लो समयमा यसो बोलायो होला नाच्न आउनु पर्यो, यता चाहिँ नि तपाईँको माग छ भन्यो होला नि के छ?
हजुर, धेरै नै छ। अस्ति भर्खर टुडी खेलमा प्रोग्राम भएको थियो होइन, त्यो पछि झन् धेरै नै बोलाइराख्नु भएको छ। तर अघि मैले भनिहालेँ मेरो जब पनि भएको कारणले गर्दाखेरि चाहिँ अब सबैतिर जान पाइरहेको छैन, तर पनि टाइम मिलाइरहेको छु। अब यो क्रिसमस आउँदैछ, क्रिसमस इभमा भयो, न्यु इयर इभमा भयो, महोत्सवहरू चलिरहेछ, सिमरा महोत्सवमा जाँदैछु, लाहान महोत्सवमा जाँदैछु होइन, तर बिदाको टाइम मिलाएर त्यही भनौँ।
स्टेजमा गएर चाहिँ नि सरर शरीर हल्लाउने त ताली त अरर बज्छन् होला नि।
ओहो, धेरै नै कुरै नगरौँ बाजे, यो टुडी खेलमा त झन् यति धेरै दर्शक, यति धेरै ताली कि मेरो जिन्दगीको सबैभन्दा धेरै मतलब भनौँ न दर्शक देखेको नै मैले टुडी खेलमा अस्ति।
होइन कस्ता कपडा लाएर नाच्नु थियो र?
कस्तो कपडा भन्नाले पनि राम्रै नै थियो, हेर्दा राम्रै लाग्ने खालको, बाजेले हेर्नुभयो हुन्छ युट्युबमा छ डान्स त्यो।
हेर्छु मैले त्यस्तो त्यस्तो मनपर्छ मलाई नानी।
बाजेलाई थाहा रहेछ नि त बेली डान्स भनेको सबै जिउ हल्लाउने भनेर, त्यही भएर बाजेले खुब हेर
त्यही जिउ हल्लाएपछि त केटा यस्तै लोइङ फिदा हुन्छ नि फेरि।
है, सब थाहा छ हाम्रो बाजेलाई।
मैले हेर्छु बेला बेला भरर हल्लाएको हो नि त्यो। कस्तो यो सिकेर हो कि के आफै हल्लिन्छ यो जिउ?
यो चाहिँ आफै नै हो, मैले अघि पनि भने लगभग डान्स गर्न थालेको अब 19-20 वर्ष नै भयो, आफैले नै हो। अब युट्युबहरूमा हेरेर आफैले नै सिकेर कतै इन्स्टिच्युटमा गएर क्लासहरू लिएको छैन मैले।
ए वहीँ पछि यत्तिको बसेर त हल्लाउनुहुन्न।
अहिले स्टेजमा गए पछाडि चाहिँ छुट्टै छुट्टै एउटा एनर्जी आउँछ कि अहिले चाहिँ।
अहिले नहल्लाउने म ढल्छु यति लोटमलाई फेरि।
हो त, फेरि एकैचोटि पशुपति अलिक टाढा छ बाजे,
ए बा यो बुढो भनेर हेप्ने यति हिंसक मान्छेलाई यही त रिस उठ्छ मलाई।
साह्रै ह्यान्डसम, त्यही भएर त म यता हेरेको छैन बाजे, यता मात्र हेरिरहेको छु।
हिंसक भएर हिंसक भएर त मैले पो हेर्नु पऱ्यो कि उठाउँदै यसो यसो मन्टो बटाएर बस्नुपर्छ, रिस उठ्ने त्यही।
हो नि।
हाँसो पनि बहुत मिठो छ को।
है
मलाई त मन पर्यो, अरू कतिले मन परायो होला नि यस्तै।
परायो होला अब भनेर साध्यै छैन बाजे, के गर्नु।
ठिक छ ठिक छ ठिक छ। त्यसो भए अनि नानी गीत सित गाउन आउँछ आउन्न?
बाजे गीत गाउन आउँदैन मलाई त, नाच्न मात्रै आउँछ।
यसो नआउने मान्छेले गाएको सुन्न हुन्थ्यो, कस्तो गाउने रहेछ नआउनेलाई।
ल बाजे बर्बाद पार्नुभयो नि त, ल कुन गीत गाउँ भन्नु नि त बाजे?
हजुरलाई गाउनु चाहिने अब आइरहन्छ मुखमा, त्यही गाइदियो हुन्छ।
मुखमा त खै कुनै गीतै आउँदैन बाजे मलाई त।
यदि यसो हुन्छ नि मलाई मनपर्छ कि गीत असाध्यै सुन्छु कि, त्यही भएर।
खै पर्ख्नुहोस् है त, ल म एकछिन सोध्छु है कुन गीत गाउँ त, मलाई एकछिन सोच्नु, कुन गीत गाउँ?
कसलाई सोध्या? मोबाइललाई सोध्या कि भित्तालाई सोध्या?
बाजेलाई सोधेको नि, उहिले जमानामा के अरे हाम्रो यसो के अरे बजैहरू पटाउनलाई कुन गीत गाउनुहुन्थ्यो भन्नुहोस् त, ल त्यही गीत गाइदिन्छु।
ए हामीले त दुनियाँ गाइयो, अब लोकगीत चाहिँ नि पैसा सधैँ जामभन्दा मानिनौ, अब तिमीलाई कसले लान्छ र अनेक थरी गीत गाइयो।
यस्तो गीत पनि छ र बाजे?
छन् कि र होइन?
हुन त बाजेको जमानाको के अरे कुनको, मेरो जमाना कहाँको, त्यही भएर मैले नसुनेको होला, त्यस्तै लाग्यो मलाई।
त्यही होला त्यही होला।
गीत चाहिँ गाउन गाह्रै होला जस्तो छ बाजे, मलाई अलि गाह्रै गाह्रै नै भयो।
एउटा गाइदिए त मैले सुन्दौँ, यहाँ हेर्ने मान्छे नाति नाति सबैले सुन्नु हुँदो, त्यही पनि जानेर मात्रै गाउने होइन, नजाने पनि गाउनु पर्छ। मैले गाइदिन्छु, नजाने नजाने
ल गाइदिनु न त बाजे, गाइदिनु ल, बाजेलाई साथ दिन्छु ल म।
त्यस्तो कुरा गर्ने हो। नातिनीले गाएको, नातिनीलाई मैले साथ दिन्थेँ। मनपर्छ?
साह्रै मनपर्छ नि बाजे, के गर्नु, भेट एकचोटि भएको छ बाजे।
अहिलेसम्म भेट भएको छैन। अनि के कुरा भयो, मलाई मनपर्छ हजुर लभ गरेर भन्न पर्दैन,
खै केटी मान्छे भएर सिधै त्यस्तो भन्नु त लाज लागिहाल्छ नि, बोल्न सकेको भए पो बाजे होइन। नर्भस भएर म त कामेरो पुरा उहाँ देखे पछाडि त उहाँलाई हेर्न पनि सकिनँ, निहुरेको निहुरे।
नम्बर त ल्याउन पर्छ नि कमसेकम।
नम्बर लिएको छु तर मैले फोन मेसेज केही पनि गरेको छैन।
ठिक छ, मेरो राम्रोसँग चिनजान छ। मैले एकताल फोन गरेर मेरो पट्टि बाबु बिनुले हजुरलाई मन पराउनुहुन्छ अरे, यसो हल्का कन्ट्याक्टमा रहनु पर्यो भनिदिन्छु मैले।
हजुर ल हुन्छ ल बाजे, गरिदिनुहोस् है त त्यति।
त्यसपछि लभ पर्छ, त्यसपछि टिनकुटी टिनकुटी झै, त्यसपछि चाहिँ नि हो नानी हुन्न
त्यति परसम्म नजाउँ बाजे, पहिला यसो भेट्ने वातावरण मिलाउनुहोस् होइन, त्यति परसम्म चाहिँ नजाउँ अहिले।
ल, मैले ग्यारेन्टी साथ बोलाइदिन्छु, भेटाइदिन्छु।
हुन्छ, बरु अर्कोचोटि सँगै हामी तिनजना बसेर गफ गरौँ ल।
हुन्छ, गफ गरौँ ल, ल हुन्छ ल, त्यो गीत सुनौँ ल भन्छु आज एउटा कुरा, त्यही भन्नु है,
ल हस् बाजे। कि जब गर्नु कि नाच्नु कि भिडियो खेल्नु कि के के मात्र गर्ने बाजे, गाह्रो छ। गीत नगाउँ अब।
गीत नगाउने, नाच्न पर्यो, उता चाहिने पढाइ पनि सक्नु पर्यो, फेरि जागिर पनि खाने होला पढेर।
हजुर हजुर हो नि, 9 बजीदेखि 5:30सम्म जब नै हुन्छ बाजे।
ए अहिले पनि जागिरै छ नि।
जब छ तर शनिबार आइतबार बिदा हुन्छ होइन, अनि त्यति बेला नै भ्याएको कामहरू गर्छु, स्टेज पर्फर्मेन्सहरू, अब भिडियो सुटहरू, त्यो दुईवटा दिनमा मात्र। त्यो बाहेक आयो भने सरी भन्नुपर्छ।
अनि यो मोबाइलमा फोन म्यासेज कति आउँछन्, हजुरको नाच हेरेका छौँ हामीले, हजुर मनपर्छ, हजुर नाम्री हुनुहुन्छ,
हजुर आउँछ, धेरै नै आउँछ बाजे। अब कतिलाई त त्यो भनौँ न गाह्रो नै भएर मैले ब्लक लिस्टमा पनि धेरैलाई हालिदिएको छु होइन। अब आउँछ फेसबुकमा, अझ धेरै कुरै नगरौँ,
जति पनि आउँछन्।
आउँछ।
त्यसो भए अनि यो मैले हजुरलाई माया गर्छु, I love you भन्ने यिनी आउँछन् आउनन्?
आउँछ बाजे। अब यतिको उमेरमा नआए कहिले आउनु? तपाईँलाई आउँछ बाजे?
मलाई कसले भनिदियो, भएका त छोडेर गयो भन्छ नि।
अनि ला छोडेर जानुभएको?
गएर त त्यही भएर त मन पऱ्यो, हिंसामै छु भन्यो के
ल केही होला बाजे, ल पिर नगर्नुहोस्।
हुन्छ, यसो मेसो मिलाइदिनु के मलाई पनि, म पनि कम त हिंसामा छु र के, अलिअलि लजाउँछु, लाज लाग्छ कि मलाई फेरि, त्यही भएर हो नानी।
हुन्छ, साह्रै ह्यान्डसम बाजे। हो
अनि के नानी, यति राम्री ब्युटिफुल चाहिने चिरिक्क परेको हँसिली, जति बेला पनि हाँस्यो हाँसी गर्ने मान्छे है।
हजुर हजुर।
अहिले पछिल्लो समय चाहिँ यसो भिडियोहरूमा अवसर आयो भने के हुँदैछन्, के के आउँदैछन्, भिडियोहरू छन्?
भिडियोहरू कुरा भइरहेछ बाजे, तर भिडियोको भन्दा पनि अहिले चाहिँ बढी यो महोत्सवहरू धेरै भइरहेछ नि त, त्यही भएर मैले चाहिँ त्यतातिर नै जोड दिइरहेको छु। अब भिडियोहरू अलिक पछि, अलिकति यो सबै काम सकाए पछाडि गर्छु।
हुन्छ, सबै कामको लागि सफलताको शुभकामना दिन्छु मैले। हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना छ।
हजुर धन्यवाद।
चाहिने अब बुढो मान्छेकोमा आइदिनु भयो, बोलाएर यति राम्री मान्छे अब जानुहोस् भन्न त मन थिएन, ए राख्न मन लाग्थ्यो, अब हजुरले मान्नुभयो भने के मर्ने, त्यही भएर चाहिँ फेरि फेरि कुरा गरिदिउँ ल,
हजुर हस्।
फेरि फेरि आउँदै गर्नु ल, बोलाएको बेला माथि नहुन्नको बुढो मान्छेले म यहाँबाट बोलायो भन्छु
कहाँ मात्तिनु बाजे, तपाईँले एकचोटि बोलाउनु बित्तिकै आएको होइन म।
हो त।
अनि
अनि ठिक छ, फेरि आउनु होला। यहाँ हेर्न बस्ने दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
मलाई हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र मेरो डान्सहरू, मेरो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ। र तपाईँलाई पनि बाजे मलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै नै खुसी लाग्यो, रमाइलो भयो होइन, कुरा गर्न पाइयो धेरै। फेरि फेरि पनि बोलाउनुहोस्, यही नै भन्न चाहन्छु।